नेपाल मन्दिरै मन्दिरको देश भनेर चिनिन्छ। कतिपय मन्दिरहरू संरक्षणकै अभावमा भग्नावशेषमा परिणत भइसकेका छन्। कतिपय मन्दिरहरूले राज्यबाट संरक्षण पाएका छन्। कतिपय ठाउँमा स्थानीयहरू आफैको सक्रियतामा मन्दिरको संरक्षण हुँदै आएको छ। त्यस्तै स्थानीयहरूकै सक्रियतामा जीर्णोद्धार गरिएको रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 गर्जाङमा नेत्रवती देवीको मन्दिर 2081 साल वैशाख 9 गते जीर्णोद्धार सम्पन्न भएको खुसियालीमा भव्य कार्यक्रम भएको छ। उक्त मन्दिर जीर्णोद्धार गर्न गर्जाङका स्थानीय तथा जटेश्वरी माविका संस्थापक प्रधानाध्यापक ओम बहादुर बस्नेत, तत्कालीन जटेश्वरी माविका शिक्षक चन्द्रप्रकाश घिमिरेको अगुवाईमा नेत्रवती मन्दिरको निर्माण गर्न आह्वान गरिएको थियो। त्यसपछि स्थानीयहरूकै स्वइच्छाले प्रदान गरेको रकमद्वारा मन्दिरको जीर्णोद्धार गरिएको हो। जीर्णोद्धार गरिएको मन्दिरमा पुग्न बाटो बनाउनु पर्ने, बाटोको लागि जग्गा दान गर्ने व्यक्तिहरू, सहयोगदाताहरू सबैलाई मन्दिर जीर्णोद्धार सम्पन्न कार्यक्रममा सम्मान गरिएको थियो। उक्त मन्दिर जाने बाटोको उद्घाटन पनि पालिकाका प्रमुख खड्काले रिबन काटेर उद्घाटन गरिएका थिए। कार्यक्रमलाई स्वागत गर्न स्थानीय झाँक्री, पञ्चेबाजा टोली, खैचडी टोली कलश यात्रा गरी भव्य बनाइएको थियो। त्यस जीर्णोद्धार मन्दिर उद्घाटन कार्यक्रममा आमन्त्रितहरूले रुद्री पूजा, चारु हवन, पाती चढाएर हिन्दू संस्कार अनुसार पूजा पाठ समेत गरेका थिए। मन्दिर निर्माण गर्न सहयोग पुर्याउने सबै सहयोगी दाताहरूलाई कार्यक्रमको समेत अध्यक्ष गरेका ओमबहादुर बस्नेतले धन्यवाद दिएका थिए। जटेश्वरी माविका शिक्षक तथा स्थानीय चन्द्रप्रकाश घिमिरेले कार्यक्रमको सञ्चालन गरी नेत्रवती देवीको मन्दिरको महत्त्वको बारेमा पस्ट्याएका थिए। कार्यक्रममा वृद्ध वृद्धादेखि ससाना नानीहरू समेत मन्दिर आँगनमा पूजाको प्रसाद लिन पुगेका थिए। मन्दिर अगाडि आँगनमा खैचडी, पञ्चे बाजा, भक्तजनहरू दिल खोलेर भजन कीर्तनमा सहभागी भएका थिए। रामेछापको प्राकृतिक पर्यटकीय स्थल जट्ट पोखरी, पाँच पोखरी नजिकै पर्ने क्षेत्रमा नेत्रवती देवी मन्दिरको जीर्णोद्धारले धार्मिक पर्यटनको अर्को ढोका खोलेको छ। त्यस नेत्रवती देवीको धार्मिक महत्त्वलाई सही ढङ्गबाट व्यवस्थापन गर्न सकेमा स्थानीयहरू धार्मिक पर्यटनबाट लाभान्वित हुने देखिन्छ।